राम राम कण्ठ खुलाइदेऊ।
हेर हेर कण्ठ
देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा।
हेर हेर तिम्रै अधीन।
देउता दानव मानवहरू तिम्रै अधीनमा। कठाइबर केलाई छ र? ए प्रभु, मैले यो गुरुकुल प्रोडक्सन भन्ने युट्युब च्यानलबाट धेरै भजनहरू पठाएँ। हजुरहरूले असाध्यै माया गरिदिनु भयो, यो संसार जगतले हेरिदिनु भयो। अहिले पनि दुई शब्द मैले भजन भन्दैछु। केही कुरामा गल्ती भुलचुक भए क्षमा मागेर अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण कले लाग्दैछ
हेर
भनेर द्वापर युगको अन्त्य हुने बेला भएको थियो। त्यति बेर भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई भन्नुभयो, ए दाजै, धेरै वर्ष भयो हाम्रा फुपूका छोरा पाण्डवहरूसित नारायण हे राम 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 भेटघाट नभएको। भनेर भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा भान्दाईहरूलाई निम्ता पठाए। ओ भगवान श्री कृष्णको निम्ता पाएर अहिले पनि हामीलाई मामा घर जानु पर्यो भनेदेखि, पाइयो भनेदेखि कति रमाइलो लाग्छ। त्यसै गरी पाँच भाइ पाण्डव पनि मामाली घरको निम्ता मान्नलाई पाँच भाइ पाण्डवकी रानी ओ मैया द्रौपदी समेत साथमा लिएर नारायण आए रमाउँदै
हेर हेर आए रमाउँदै।
भनेर भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा भान्दाईहरूलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। 84 व्यञ्जन भोजन गराएर ए भाइ, तिमी फुपूको छोरो, म मामाको छोरो, फुपू चेला मामा चेला कहिल्यै टाढा हुँदैन। बालककालमा सँगै खेलेको आज बल्ल बल्ल भेट भयो। अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो। भोलि बिहान उज्यालो हुँदा कली लाग्दैछ। अब तिमीलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? नारायण मन खत नराख।